गुड मर्निङ साथीहरू, आज 2078 साल पुस महिनाको 22 गते, आज साताको अन्तिम दिन पनि हो सेयर मार्केटको दृष्टिकोणले। डिभिडेन्ड सिजन लगभग उत्तरार्धमा छ। क्रमशः डिभिडेन्डका अवसरहरू अब चाहिँ लगभग सकिँदैछन् हैन। अनि लघुवित्तहरूले चाहिँ यो मर्जिङमा जान अलिकति हेलचेक्राइँ गरे, सुरुमा सम्झौता गरे, त्यसपछि चाहिँ फेरि चाहिँ डिमर्जमा जाने होइन, हामी अब कुरा मिलेन त्यही भएर यो क्यान्सल गर्नु पर्यो भनेर फेरि चाहिँ तपाईँको तिनीहरूको सहमति हुन सकेन भने त्यस्तो बेलामा राष्ट्र ब्याङ्कले अलिकति कडाइ गर्ने भनेको छ। तर त्यो चाहिँ अब अलिक कस्तो किसिमले भन्दा लगानीकर्ता मैत्री चाहिँ नहुने गरी त्यस्तो किसिमले दिन खोज्या देखिन्छ। यो विषयमा वास्तविकता के हो त्यो एकचोटि हेर्छौँ। अब लघुवित्तलाई फोर्स मर्जिङमा जानुपर्ने भन्ने कुरा त त्यो यहाँहरूलाई थाहा नै छ। यी लगायत अरू केही अपडेटहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अब मोटामोटी हामीले अब किनेर लाभांश पाउने भनेको जम्मा 1, 2, 3, 4, 5वटा कम्पनी मात्रै छ। एउटा एसियन लाइफ इन्सुरेन्स, अनि त्यसपछि अर्को ज्योति लाइफ इन्सुरेन्स, अनि एनआइसी एसिया ब्याङ्क, अनि त्यसपछि प्रिमियर इन्सुरेन्स कम्पनी, अनि नेसनल माइक्रो फाइनेन्स लघुवित्त। यी कम्पनीहरूको मात्रै हामीले अब किनेर प्राप्त गर्छौँ, नत्र अरू सबैको चाहिँ लगभग सकिसकेको छ बुकलोजको मिति। अब कतिले लगानीकर्ताको डिम्याटमा पठाइसकेका छन् बोनस सेयर, क्यास चाहिँ तपाईँको ब्याङ्कको खातामा पठाइसकेका छन् होइन। यो मध्ये बुकलोज डेट तय भएको भनेको चाहिँ नेसनल माइक्रो फाइनेन्सको चाहिँ 11 तारिकमा हो। आज 6 तारिक भयो, अझै 4-5 दिन यसको बाँकी छ है। माथि अरू इन्सुरेन्सहरूको चाहिँ बुकलोजको मिति तय भएको छैन। यसको अर्थ के हो भन्दा अब हामी डिभिडेन्ड सिजनको उत्तरार्धमा छौँ। अब केही इन्सुरेन्सहरूको आउँछ होइन, त्यो चाहिँ तपाईँको 76-77 को आउँछ है, 77-78 को होइन, उनीहरूको चाहिँ त्यस्तो खालको छ। यो एक आर्थिक वर्ष चाहिँ ढिला गर्छन् किनकि वित्तीय विवरण इभन इन्डियासम्म पनि पुर्याएर ल्याउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा एक्चुअरिज रिपोर्टहरू आउन टाइम लाग्छ, एनुअल रिपोर्ट आउँदैन टाइममा। त्यो हिसाबले चाहिँ इन्सुरेन्सहरूको चाहिँ एक आर्थिक वर्ष ग्याप हुने गर्दछ है। भन्नुको अर्थ अब इन्सुरेन्स कम्पनीहरूको चाहिँ डिभिडेन्ड घोषणा सुरु हुन्छ। 77-78को प्रिमियर इन्सुरेन्सले मात्रै घोषणा गरेको छ, अरू कसैले पनि घोषणा गरेको छैन। अनि अब घोषणा गर्ने अरू कम्पनीहरूको पनि फेरि 76-77को हो। योभन्दा अगाडि हामीले गत वर्ष खाएको भनेको 75-76को हो है। यो पनि अपडेट गराएँ। यो हिसाबले भन्नुहुन्छ भने हुन त हुनुपर्ने भन्दा ठ्याक्क उल्टो भयो यो वर्ष। जुन बेला मान्छेले डिभिडेन्डको लागि एकुमुलेट गर्ने फेज हुन्छ त्यही बेलामा चाहिँ तपाईँको मार्केट चाहिँ झर्दियो। त्यही भएर डिभिडेन्डकै लागि चाहिँ किन्नुपर्छ भन्ने चाहिँ यो अवसरै भएन। अनि प्रायः जसो चाहिँ माघ, फागुन, चैत यो अफ सिजन मान्छ कि डिभिडेन्डको हिसाबले। अब यो बेलामा मार्केट तेजीले बढ्दैन, त्यो किसिमको एउटा कन्सेप्ट हुन्छ। तर ठ्याक्कै यो कन्सेप्टले चाहिँ यो वर्ष चाहिँ काम नगरेको अवस्था हो। जुन बेलामा चाहिँ पुरै बम्पर लाभांशहरू पनि तपाईँको इग्नोर गरियो है, जति धेरै डिभिडेन्ड दिए पनि तपाईँको इग्नोर भयो। यो हिसाबले चाहिँ खास अब डिभिडेन्डकै कारणले गर्दा चाहिँ अफ सिजन हुन्छ भन्ने आधार चाहिँ छैन। अब राष्ट्र ब्याङ्कले चाहिँ कम्पनीहरू मर्जमा जाने, लघुवित्तहरू चाहिँ मर्जमा जाने भन्ने तर बिचमा कुरा नमिल्ने एउटा इम्याच्युरिटी देखाउनाले चाहिँ यो अब प्रवक्ताको भनाइअनुसार है, यो चाहिँ नाडेप लगायत अरूको जुन अहिले लाभांश एप्रुभ भयो नि, उनीहरूलाई चाहिँ एउटा शर्त राखेर मात्रै एप्रुभ गरिएको छ कि अब कुनमा मर्ज जान्छौ, एउटा न एउटासँग मर्जमा नगइकन चाहिँ कारोबार रोका फुकानी गर्दैनौँ र यदि कुनै पनि कम्पनीसँग मर्जमा गएनौँ भने चाहिँ 3 वर्षसम्म यो वितरणमा घोषणा चाहिँ गर्न पाउँछौँ तर वितरणमा चाहिँ रोक लाउँछौँ भनेर भनेको छ। यो हिसाबले चाहिँ अब यसमा दोषी अलिकति लघुवित्तहरूको पनि छ। इम्याच्योर तरिकाले होइन लघु जान्छौँ भन्ने, त्यसपछि बिचमा कुरा नमिल्ने, त्यो इम्याच्योर तरिकाले एकदम अपरिपक्व तरिकाले यो मर्जिङको चाहिँ घोषणा नगरे हुन्थ्यो। अनि राष्ट्र ब्याङ्कले पनि लाभांश वितरणमा त कडाइ नगरे हुन्थ्यो होइन। लाभांश वितरण चाहिँ तपाईँको लगानीकर्तासँग जोडिएको कुरा, कम्पनीलाई बरु फाइन लाउने, अरू कुराहरूले चाहिँ स्पष्टीकरण सोध्ने, तर लगानीकर्तालाई नै असर गर्ने गरी चाहिँ यो एउटा चाहिँ भनौँ न एउटाको असन्तुष्टि अर्कोलाई चाहिँ सजाय दिए जस्तो चाहिँ हुन्छ होइन। ओके।
यो चाहिँ अब खास प्रवक्ताको भनाइअनुसार हो है। त्यस्तै आजको मर्निङ अपडेटमा 8 अर्ब चुक्ता पुँजी पुग्यो भन्दैमा विकास ब्याङ्क अपग्रेड भएर वाणिज्य ब्याङ्कमा रूपान्तरण हुन नपाउने भनेर चाहिँ अब राष्ट्र ब्याङ्कको केही राय आएको छ। कस्तो छ भन्दा 8 अर्ब यदि पुग्यो भने चाहिँ यो कमर्सियल ब्याङ्कमा जान पाउने र त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले एप्रुभ गर्नुपर्ने हुन्छ होइन। तर चाहिँ 8 अर्ब पुग्यो भन्दैमा चाहिँ कमर्सियल ब्याङ्कमा गइहाल्दैन पनि यहाँ प्रवक्ता नारायण प्रसाद पोखरेलको भनाइलाई उद्धृत गर्दै मेरो लगानीले छापेको छ। अब जे होला यो विषयमा त कस्तो हुन्छ भन्दा अब कमर्सियल ब्याङ्कले त विकास ब्याङ्क मर्ज गर्न पाए त आरामले गर्छन् नि होइन, त्यो राम्रो एकदम खुसी भएर गर्छन्। अब विकास ब्याङ्क र डेभलपमेन्ट के अरे कमर्सियल ब्याङ्क र विकास ब्याङ्क बिचको फरक के हो त? के पुँजी मात्रै फरक हो त? पुँजी मात्रै चाहिँ फरक होइन। अब यिनीहरूको गाइडलाइन्स अनुसार चाहिँ विकास ब्याङ्कले चाहिँ एउटा पर्टिकुलर सेक्टरको विकासमा चाहिँ फोकस हुनुपर्ने भन्ने कुरा त अब अवधारणागत तरिकाले रहन्छ। तर अहिलेको परिस्थितिमा चाहिँ उनीहरूको बिचमा चाहिँ सबै बिजनेस चाहिँ तपाईँको ओभरल्याप भइसक्यो कि यो हिसाबले चाहिँ अब सायद मेरो विचारमा मुक्तिनाथले कमर्सियल ब्याङ्कमा मर्जै भएर चाहिँ आफ्नो अस्तित्व समाप्त पार्दैन होला मुक्तिनाथ लगायतका अरूले होइन, किनकि उनीहरूको अलग ब्रान्ड बनिसकेका हुन्छ नि त। यो हिसाबले अब हेर्दै जाउँ। अब सानिमा ब्याङ्क र कामना सेवा विकास ब्याङ्कको बोनस नेप्सेमा सूचीकृत भएको छ, कृपया आफ्नो डिम्याट चेक गर्नुहोला होइन। अनि अर्को चाहिँ एनआइबिएल समृद्धि फन्ड NIBSF1 चाहिँ आज म्याच्योर हुँदो के अरे भोलि म्याच्योर हुँदैछ। अब यसको अहिलेको न्याप भ्यालु अनुसार लगानीकर्ताले 10 रुपियाँ कति हुन्छ त यसको? अब 12 रुपियाँ अहिले मैले लेटेस्ट प्राइस हेर्दाखेरि अहिले यो 12.44 चलिराखेको छ। यसको नेट एसेट भ्यालु पनि लगभग यस्तै यस्तै रेन्जमा छ भनेपछि सम्भवतः फाइनल रिपोर्ट पनि लगभग यही रेन्जमा आउन सक्छ है। मोटामोटी रूपमा 10 रुपियाँको भनेपछि 20%को ग्रो चाहिँ यसले दियो होइन। अर्को चाहिँ यो कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यो 10% डिभिडेन्ड दिएको थियो होइन। यसको लागि चाहिँ ट्याक्स छुट्याएको थिएन। ट्याक्स किन छुट्याएन भने यसले त यो एक्जिम्सन पनि पाएको थियो। यसले चाहिँ जनसेवा सेवी लघुवित्तलाई चाहिँ मर्ज गरेको थियो नि त। तर चाहिँ यो 2076 पुस 23 भन्दा पछाडि किनेका साथीहरूले चाहिँ त्यो ट्याक्स तिर्नुपर्छ। कसैले ट्याक्स तिर्नुपर्छ, कसैले ट्याक्स तिर्नु पर्दैन होइन। कालिका लघुवित्तको चाहिँ यो चाहिँ जोइन्ट अपरेसनभन्दा पछाडि किनेको साथीहरूले चाहिँ ट्याक्स तिर्नुपर्छ। यो चाहिँ अफिसियल वेबसाइटमा यसको सूचना छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो सूचना एकदम राम्रोसँग पढ्नु होला होइन। बोनस सेयर वितरण तथा बोनस सेयरमा लाग्ने कर बापतको रकम जम्मा गर्ने सम्बन्धमा सेयर धनीलाई जारी गरिएको सूचना भनेको छ। यहाँ खाता नम्बर छ, यो खाता नम्बर एनएमबी ब्याङ्क को खातामा डिपोजिट गरिदिनुपर्छ। आफ्नो चाहिँ कति हो त भन्ने कुराको क्यालकुलेसनको लागि पनि तपाईँले यो nmb.com. यो चाहिँ हेर्न सक्नुहुन्छ होइन। यसमा nmbcl.com.nb मा गएर हेर्न सक्नुहुन्छ। यहाँ भनेको के छ भन्दा कालिका लघुवित्त वित्तीय संस्था लिमिटेड नामबाट एकीकृत कारोबार भएको 2076 पौष 23 गते पश्चात सेयर खरिद भएका सेयर धनीहरूको हकमा सो थप सेयरमा प्रचलित आयकर ऐन 2063 को दफा 47 क अन्तर्गत व्यवस्था भए बमोजिम कर लाग्ने र सो कर बापतको रकम सेयर धनी स्वयंले तिर्न पर्ने भनेर भनेको छ है। अनि त्यो भौचरलाई चाहिँ तपाईँले यो info@kalikabank.com.nb मा सेन्ड गरिदिएपछि तपाईँको बल्ल आउँछ है बोनस। ल, म यसको अलग भिडियो बनाउँछु है, यसको अलग भिडियो बनाउँछु, त्यसपछि म यहाँहरूको लागि अलिकति फ्रुटफुल हुन्छ। मोटामोटी कुरा त यही मैले यही सूचनामै दिया हुन्छ डिटेलली। अर्को चाहिँ तपाईँको युनिक नेपाल लघुवित्त र घोडीघोडा लघुवित्त चाहिँ जोइन्ट अपरेसन पुस 30बाट सुरु भएको छ। यो एउटा खुसीको कुरा हो, धेरै समयदेखि लगानीकर्ताहरू प्रतीक्षामा थिए होइन। ल, अब अर्को चाहिँ तपाईँको विद्युत नियमन आयोगको पदाधिकारीहरू चाहिँ एकदम अब निलम्बनमा परे होइन। त्यो हिसाबले भन्नुहुन्छ भने यसमा एउटा अब यो ब्याड न्युज भयो। अब हाइड्रोको राइट सेयर चाहिँ अलिकति प्रभावित होला कि त्यो एउटा सम्भावना ज्यादातर छ।
है। विद्युत नियमन आयोगका पदाधिकारी निलम्बनमा जलविद्युत आयोजनाका सबै काम रोकिने भनेर भनेको छ है। यो एउटा न्युजहरू छ। यो 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। यो मन्त्री परिषदले नै यस सम्बन्धमा निर्णय गरेको हो। उक्त निर्णय मङ्गलबार प्रमाणित भएपछि आयोगका पदाधिकारी स्वतः निलम्बनमा परेका छन्। मैले सुरुमा पनि यो बिमाको किन ढिला हुन्छ भन्ने सम्बन्धमा प्रसङ्ग निकालेको थिएँ। नेपालमा पर्याप्त एक्चुरिजहरू नभएकाले भ्यालुएसनका लागि भारत पठाउनु परेकाले यसमा विलम्ब हुने गरेको भनाइ छ। अहिले नेपालमा एक्चुअरी भ्यालुएसनको पढाइ सुरु भए पनि अहिलेसम्म कोही पनि दक्ष एक्चुअरी भने उत्पादन हुन सकेका छैनन् होइन। यो एउटा समस्याको रूपमा नेपाली पैसाले दर्शाएको छ। ल त यहाँहरूको दिन शुभ बितोस्, यहाँहरूको पोर्टफोलियोमा एकदम हरियाली छाओस्, यहाँहरू सबैलाई शुभकामना छ। नेप्से पनि एकदम ह्याप्पी, सूर्योदय एकदम राम्रो भएको थियो यो हप्ता, सूर्यास्त पनि एकदम राम्रो होस् होइन। नेप्से लगायत यहाँहरू सबै लगानीकर्ताहरूलाई नयाँ वर्ष को राम्रो सङ्केत मिलेको छ। Have a good day. अब बेलुका भेटौँला है त।